पहिला नेकपा एमाले हुँदा पनि बहुपहिचान सहितको सङ्घीयता भनेर नारा सहितको चुनावमा गएको हो। वास्तवमा यो देशमा इतिहासलाई मजाले बुझ्ने हो भने यो देशको नाम चाहिँ किराँत राख्नुपर्ने हो। पार्टीको यो विपरीत सिद्धान्त होइन, चुनावी एजेन्डा हो र विधानमा पनि उल्लेख भएको कुरा। मलाई लाग्छ भोलिका कुराहरू चाहिँ ध्यानमा दिएर सम्माननीय प्रधानमन्त्री हाम्रा कमरेड अध्यक्ष केपी ओलीले यो कुरामा मलाई जोड गर्नुहुन्छ भन्ने मलाई पटक्कै विश्वास छैन। एक त फेरि किराँत भनेको त तपाईँको जातै होइन, जातीय कुरा होइन, पहिचान पनि त इतिहास ऐतिहासिक कुरा हो, इतिहास हो, यो त भूगोल हो, संस्कार हो, संस्कृति हो।
यहाँ नेपाल लोकतान्त्रिक किरात राई संघको उपाध्यक्ष हुनुहुन्छ। दुई माओ पार्टी एकीकरण भइसकेको छ। किरात राष्ट्रिय मुक्ति मोर्चा र नेपाल लोकतान्त्रिक किरात राई संघ बीच एकीकरण चाहिँ कहाँ पुगेको छ?
यो 3-4 चरणमा हामीले छलफल गरिसकेका छौँ र यो चाँडै हुँदैछ र यो हाम्रो आन्तरिक हाम्रो पार्टी यो लोकतान्त्रिक किरात राई सङ्घको उपाध्यक्ष कमरेडको केही आन्तरिक हाम्रो कामहरू भएको कारणले गर्दाखेरिमा अलिकति पोस्टपोन भएको हुँदाखेरिमा केही समय पछाडि यो चाहिँ मोर्चासँग र नेपाल लोकतान्त्रिक किरात राईसँग मोर्च हुन्छ, यसमा कुनै दुविधा छैन।
के कारणले समय लम्बिरहेको हो?
यो अब नेपाल लोकतान्त्रिक किरात राई सङ्घ र किरात राष्ट्रिय मुक्ति मोर्चाको मात्रै घटना होइन, यो चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेकपा एमालेको जुन माथिदेखि मिलेर आउनुपर्ने थुप्रै कुराहरू विभिन्न जिल्लाहरूमा पनि बाँकी रहेको अवस्था थियो। हाम्रो पनि केही उमा अब यो लेनदेनका कुराहरू हुन्छ, उको कुराहरू हुन्छ सङ्गठनमा, त्यो सामान्य रूपमा लिनुपर्छ। त्यस कारणले गर्दाखेरिमा यो कुरा हाम्रो मिलिसकेको छ, यस्तो केही छैन। हामीसँग यो समय चाहिँ सङ्गठनको अरू पार्टीको सङ्गठनको अरू कामको कारणले गर्दाखेरिमा नभएर यसलाई अब यो एकदम शीघ्र चाँडै नै यो चाहिँ मोर्च हुँदैछ।
छिटोभन्दा छिटो सकेर एकताको सन्देश जनस्तरमा दिनुपर्ने होइन र?
त्यो एकदम सही कुरा हो। अब यो चाहिँ के हो भने अघि नै मैले भनिहालेँ, जिल्लादेखि लिएर प्रदेश लगायत सबै ठाउँमा यो अड्किरहेको अवस्था थियो। अब यो अस्ति नै नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय बैठकले पनि यसलाई निराकरण गर्छ र महासङ्घले जुन पार्टी अन्तर्गतको महासङ्घले पनि यसलाई चाहिँ धेरैवटा यो हाम्रो लोकतान्त्रिकमा चाहिँ अरूको पनि रहेको हुँदाखेरिमा अब यो सबै मिलिसकेको छ, घोषणा गर्नु बाँकी छ।
प्रदेश नम्बर 1 मा नामाङ्कनको बहस चलिरहेको छ। नेपाल लोकतान्त्रिक किरात राई संघ चाहिँ अहिले के गर्दैछ?
यो विषयमा नेपाल लोकतान्त्रिक किरात राई सङ्घले चाहिँ हामीले पहिल्यै 1-1.5 साल अगाडि बैठकबाट निर्णय गरेको छौँ कि पहिला नेकपा एमाले हुँदा पनि बहुपहिचान सहितको सङ्घीयता भनेर नारा सहितको चुनावमा गएको हो र त्यो चुनावको एजेन्डा अनुसार नै हामीले चाहिँ त्यतिखेर माइनर गरिसकेका छौँ किराँत प्रदेश हुने विषयमा। यो किराँत प्रदेशको नामाकरणको विषय छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका लगायत पूर्व माओवादीले केन्द्रीय नेताहरूले लगायत हाम्रा अहिले अध्यक्ष कमरेड प्रचण्ड, सम्माननीय प्रधानमन्त्री केपी ओली, उहाँहरूलाई समेत हामीले चाहिँ ज्ञापन पत्र उहाँहरूले अत्यन्तै सकारात्मक कुरा र हामीले अन्य दलका नेतागणहरूलाई पनि हामीले प्रश्नहरू राखेको छौँ, यसमा सकारात्मक छ। र किराँत भनेको चाहिँ एउटा भूगोल हो। वास्तवमा यो देशमा इतिहासलाई मजाले बुझ्ने हो भने यो देशको नाम चाहिँ किराँत राख्नुपर्ने हो। यो देशको नाम पहिला किराँत थियो। यो पुरै पूर्व पश्चिम नेपाल मात्रै नभएर नेपालका अहिले सानो भयो हाम्रो देश, सानो भन्नाले हाम्रो जुन भूगोल छ हाम्रो छिमेकीहरूले लगिदियो, त्योभन्दा अगाडि नै इतिहासमा तपाईँले महाभारतमा पनि हेर्नुभयो भने र संस्कृतहरूको जुन अन्य हिन्दू धर्मावलम्बीका जुन वेदमा पनि गीतामा पनि भनेको छ, भारतीय उत्तरीय खण्ड कैराते प्रदेश भनेको पूर्वको जुन तपाईँको चाहिने यो म्यानमार, थाइल्यान्ड लगायत तपाईँको चाहिने यो पश्चिमको पाकिस्तान सिन्धु घाटी हुँदै दक्षिण यो पटनादेखि उत्तर, यो त पुरा एउटा राष्ट्र चाहिँ राष्ट्रको नामै किरात थियो। यो किरातहरूको भूगोलभित्र रहने आदिवासी जनजातिहरू लगायत गैर आदिवासीहरू चाहिँ यो भूगोलमा बस्थे र यो विभिन्न जाति, भाषी, भाषा, संस्कार, संस्कृतिले भरिपूर्ण वास्तवमा किरात देश हो। यो वास्तवमा यो पछिल्लो काल आएर चाहिँ इतिहासमा भनेको त परिवर्तन हुने चिज भएकोले गर्दाखेरिमा मुलुकहरू पनि त्यो खालको भयो। पछि हाम्रो देशहरू चाहिँ अहिले नेपाल भन्ने मुलुक हो। वास्तवमा हाम्रो देश यो अहिले जुन वर्तमान नेपाल थियो, यो देशको नाम वास्तवमा किरात हो। तर अहिले खुम्चिएर हामीले उता कति साथीहरूले यसको कोही कोही साथीहरूले चाहिँ अनर्गल यो किरात भनेको त जाति हो भन्छ। वास्तवमा यो जाति होइन, यो भूगोल हो। त्यस कारणले गर्दाखेरिमा यसमा हामीलाई दुई मत छैन। एक नम्बर प्रदेशवासीको माग पनि किरात हो, यो इतिहास हो, यो सभ्यता हो, यो किरात सभ्यताबाटै यो नेपालको चाहिँ विकास भएको हो। यो इतिहासमा सबैभन्दा पहिला किरात सभ्यताबाटै सुरु भएको हुनाले त्यो एक नम्बर प्रदेशको नाम किरात राख्नलाई त्यस्तो अचम्म मान्नुपर्ने पार्टीका सबै प्रतिनिधिहरू साथीहरूले पनि त्यस्तो सोच्नुहुन्छ भन्ने मलाई लाग्दैन पनि। र त्यो कुरा चाहिँ रहेछ भने नेपाल लोकतान्त्रिक राई सङ्घ जुन एउटा मोर्च भएर एउटा मोर्चा जुन किरात राष्ट्रिय मुक्ति मोर्चा, उहाँहरूको पनि एजेन्डा यही एकै हो हाम्रो। त्यस कारणले गर्दाखेरिमा यसले चाहिँ हामीले दुई मत सोचेकै छैनौँ, किरात नाम जसरी पनि आउँछ, नभए आन्दोलन हुन्छ। यति।
सिङ्गो मुलुककै नाम किरात राख्नु पर्थ्यो भन्नुभयो, तर एउटा सानो भूगोलको नाम किरात राख्नुमै यत्रो माथापछि छ नि।
यो व्यक्ति एकजना होइन, धेरै व्यक्ति भएपछि सामान्य रूपमा एउटा एउटा कुरा उठाउनु यसलाई असामान्य रूपमा लिनु हुँदैन। तर किरात प्रदेश हुन्छ, यो स्वाभाविक रूपमा लिनुपर्छ, किनभने एउटै बाउको छोराछोरी त आफ्ना आफ्ना विचारका कुराहरू राख्छन्, त्यसलाई सामान्य रूपमा चाहिँ लिनुपर्छ र त्यसको अस्तित्वलाई सम्बोधन गर्नुपर्छ। त्यो कुरा राज्यले पनि बुझेको छ, हाम्रा अग्रज कमरेडहरूले पनि बुझ्नु भएको छ र अध्यक्षद्वय लगायत अन्य उहाँहरूले पनि बुझ्नु भएको छ।
किरात प्रदेशको नामाङ्कनको सवालमा तपाईँका पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विपरीत अडान लिइरहेको कुरा समेत आइरहेको छ त।
मलाई लाग्छ यो केही मिडिया साथीहरूले त्यस्तो सोच्नु भएको होला र गर्नुभएको छ। उहाँले त्यस्तो कुराहरू हामीले कुरा राख्दा आजसम्म त्यस्तो कुराहरू गर्नुभएको छैन र उहाँलाई हामीले प्रत्यक्ष सङ्गठनको तर्फबाट भेटिरहेका छौँ। अध्यक्ष कमरेड प्रचण्डलाई पनि हामीले भेटिरहेका छौँ। उहाँलाई सल्लाह दिने केही गलत व्यक्तिहरू हुनसक्छ, मलाई लाग्छ त्यो हुन सक्दैन, त्यो सम्भावना छैन। ताकि भोलिको अवस्थामा पार्टीले विचार गर्नुपर्ने कुराहरू अहिले पनि हामी मोर्च भएर जुन अहिले बहुमतको सरकार छौँ, यसको दम्ब हामीले पोख्नु हुँदैन। जनमतको कदरलाई ध्यानमा राखेर सबै समुदायको सहअस्तित्वलाई सम्बोधन गरेर नामाकरण गर्नु जरुरी छ।
यहाँहरूले त किरात प्रदेश नामाङ्कन गराउने भनी माइनुटै गर्नुभएको कुरा आयो। भोलि पार्टी अध्यक्षकै अडानका कारण भएन भने नैतिक सङ्कट त उत्पन्न होला, त्यसबेला के गर्नुहुन्छ?
आन्दोलन हुन्छ। यो भनेको चाहिँ मलाई लाग्छ, मैले अघि भनिहालेँ, यो मिडियाबाजीमा उहाँहरूले होइन भन्नु भएको होला, तर हाम्रो अगाडि यो कुरा आजसम्म सुनिएको छैन। मिडियाबाजीले यस्तो नकारात्मक र सकारात्मक कुराहरू गर्छ। विपक्षी दलका थुप्रै नेतागणहरूले पनि यसलाई उतार चढाव गरेर आफ्ना फाइदाहरू उठाउनलाई त्यो काम गर्छ। मलाई लाग्छ भोलिका कुराहरू चाहिँ ध्यानमा दिएर सम्माननीय प्रधानमन्त्री हाम्रा कमरेड अध्यक्ष केपी ओलीले यो कुरामा मलाई जोड गर्नुहुन्छ भन्ने मलाई पटक्कै विश्वास छैन।
आन्दोलन त भन्नुभयो, तर आन्दोलन राज्य विरुद्ध गर्ने कि आफ्नै पार्टी अध्यक्ष विरुद्ध गर्ने हो?
हजुर, यो चाहिँ जनताको हक अधिकारको लागि पार्टी अध्यक्ष मात्रै नभएर जुनसुकै पार्टीका कमरेडहरूले गलत कुराहरू, अनर्गल कुराहरू गरेको छ भने उसको विरुद्धमा त्यो सङ्गठनले विरोध गर्छ। हामीले पार्टी अध्यक्षको थोरै कहाँ भन्छौँ र।
लिम्बुवान आन्दोलनकर्मी किरात प्रदेशको नामाङ्कनको सन्दर्भमा विपक्षमा छन्। यस्तो परिस्थितिमा कसरी किरात प्रदेश नामाङ्कन गर्न सम्भव हुन सक्छ?
यो विषयमा जस्तो लिम्बू साथीहरूले, हामीले लिम्बूका हाम्रा लोकतान्त्रिक लिम्बू सङ्घका साथीहरू, सुनर समाजसेवाका साथीहरू, याखा सङ्घका साथीहरूसँग हामीले जुन लोकतान्त्रिक सङ्घका सबै साथीहरूसँग हामीले पटक पटक छलफल गरिसकेका छौँ। यसमा नकारात्मक केही पनि छैन। अब कसैले अब यही नै चाहिने पार्टीमा अर्कै सङ्गठन अरूले उठाउने त्यो असहयोग ठान्दिनँ त्यो, किनभने मान्छेले आफ्नो विचारहरू बोकेर हिँड्न पाउने अधिकार छ, त्यो एउटा लोकतान्त्रिक पद्धति हो, प्राथमिक पद्धति हो, त्यो उसलाई नउठाउ भन्नु सकिँदैन। तर मलाई लाग्छ हाम्रो पार्टीले त्यो कुराहरू चाहिँ एकबद्ध छौँ। किराँत प्रदेशको विषयमा नामाकरण गर्ने विषयमा हाम्रो उहाँहरूको पनि कुनै असहमत छैन। यो हामी बैठक बसेर पटक पटक छलफल भएर निम्तारा लगाइसकेको, टुङ्गिसकेको कुरा हो।
पहिचानको सन्दर्भमा सबै एक छौँ भन्नुहुन्छ, तर यो त सरासर पार्टीको लाइन विपरीत भएन र?
पार्टीको यो विपरीत सिद्धान्त होइन, चुनावी एजेन्डा हो र विधानमा पनि उल्लेख भएको कुरा हो। तपाईँको चाहिने यो मोर्च हुनुभन्दा अगाडि नेकपा एमाले नौँ महाधिवेशनमा पनि यो चाहिँ उल्लेख भइसकेका कुराहरू हुन्। यो कसैले चाहिँ नि पार्टी विपरीत बोलेको भनेर अनर्गल कुरा तपाईँले उठाउनुभयो भने यो चाहिँ हामी मान्दैनौँ। यो पार्टीले उठाएको अब मतलब पार्टी विपरीत भन्ने कुरा चाहिँ होइन। यो हामीले चाहिँ जुनसुकै जाति समुदायको चाहिँ चाहे आदिवासी जनजाति होस्, चाहे गैर जनजाति होस्, मुस्लिम होस्, महिला होस्, जुनसुकै समुदायको हितमा, जुनसुकै समुदायको हक अधिकारमा उनीहरूको चाहिने हक अधिकार सुनिश्चित गर्न, उनीहरूको पहिचानलाई सुनिश्चित गर्न, यो विषयमा चाहिँ पार्टीले एकदम निर्धक्कका साथ पहिले कुरा उठाएको छ र उल्लेख भएको छ र माइनट पनि भएको छ। पार्टी कार्यालयको सबै केन्द्रीय कार्यालयहरूमा यो विषयमा छलफल भएर पटक पटक छलफल भएर कुरा उठेको छ। त्यस कारणले गर्दा यो पार्टी विरुद्ध कसरी हुन सक्छ? यो त तपाईँहरूले भन्नुभयो भने चाहिँ, तपाईँहरूले मिडियाले यो पार्टी विरुद्ध भनेर भन्नुभयो भने हाम्रो केही पनि लागेन त्यो भन्ने कुरा हो, होइन भने मेरो तर्फबाट चाहिँ पार्टीको विरुद्ध होइन। यो पार्टीले यस्तो कुरा उठाउँदा पनि उठाउँदैन। जाति समुदायको हक हितको लागि पहिचानलाई पार्टीहरू त्यस्तो उमा कहिले पनि गरेको छैन। केही व्यक्तिहरूले मैले भनिहालेँ अघि, त्यो धेरैवटा उमा एउटा एउटा त अनर्गल कुराहरू उठाउनेहरू हुन्छन् नि, अथवा त्यस्ता सल्लाह दिने व्यक्तिहरू हुन्छन् नै। एक त फेरि किराँत भनेको त तपाईँको जातै होइन, जातीय कुरा होइन, पहिचान पनि त इतिहास ऐतिहासिक कुरा हो, इतिहास हो, यो त भूगोल हो, संस्कार हो, संस्कृति हो, भाषा हो। यो त यो भूगोलमा बस्ने किराँत भूगोलमा बस्ने त सबै भाषीहरू त सबै वास्तवमा मैले अघि भनिहालेँ, वास्तवमा यो देशको नाम यो पहिला यो नेपालभन्दा धेरै ठुलो भूगोल थियो किराँत भन्ने त, यो त देश थियो पहिला त। त्यो भूगोलमा बस्ने भाषी समुदाय संस्कार संस्कृति सबै छन्। त्यस कारणले गर्दा त्यो चाहिँ यसले खुम्चेर अब यो चाहिँ यहाँ छ भनेर यसले जुन हामीले मानिरहेका छौँ र इतिहासमा जुनसुकै आदिवासी जनजाति मात्रै गैर आदिवासी जुनसुकै समुदायलाई जो इतिहासका दखल गर्ने व्यक्ति छ, जसले इतिहास चाहिँ खण्डन गरेर पढेकाहरू छन्, जसले इतिहासलाई अध्ययन गर्नुभएको छ, सबै इतिहासविदहरूले भन्नुहुन्छ यो किराँत भनेको चाहिँ सभ्यता हो। त्यसबाट किराँत सभ्यताबाट नेपालको विकासको सुरुवात भएको भनेपछि यो जाति पनि होइन। त्यस कारणले गर्दाखेरि यो भूगोल हो, यो एउटा इतिहास हो। त्यस कारणले गर्दा यो पहिचानलाई मलाई लाग्छ कुनै पनि यो हाम्रो कम्युनिस्ट पार्टीको मात्रै होइन, अन्य दलको पनि यो चाहिँ विचार छ कि तपाईँको चाहिने किराँत प्रदेश नामाकरण चाहिँ हामीले गरेनौँ भने हामीले जुन गर्विलो कुराहरू गर्छौँ भनेर जुन भाषण गर्छौँ त्यो चाहिँ गलत हुनेछ, हामी गलत नेता हुनेछौँ भनेर उहाँहरूले पनि भन्नुहुनेछ भन्ने मलाई लाग्छ र भन्नुभएको
तपाईहरू किराँत प्रदेश हुनुपर्छ भन्नुहुन्छ, तर निर्णायक तहमा भएकाहरूले मान्दैनन्। यो त करायो करायो दक्षिणै हरायो भएन र?
छ। संविधान भनेको सधैँ त्यो ढुङ्गाको अक्षर होइन, त्यो दस्तावेज होइन, चेन्ज हुन सक्छ। उहाँहरू चाहिँ त्यो कुर्सीमा सधैँ बसिराख्नुहुन्छ भन्ने त्यो पनि होइन। त्यो कुरासँग ढुक्क भए हुन्छ मलाई लाग्छ। यो त्यस्तो हामीले कसैले कसैलाई ढाँट्नुपर्ने आवश्यकता पनि देखिँदैन। तर एक दुईजना व्यक्तिहरूले बोल्छन्, त्यो त स्वाभाविक रूपमा बोल्नेहरू यो कसैलाई नमन परेको हुनसक्छ। हाम्रै त्यस भूगोलमा बस्ने अन्य साथीभाइहरूले कसैलाई चाहिँ त्यस सम्बन्धी चाहिँ विपरीत कुराहरू उठाएर अथवा पेन्च पारेको हुनसक्छ। म यहाँहरूलाई चाहिँ एकदम आग्रह गर्न चाहन्छु, यो विषयमा तपाईहरुले नबोल्नु नि बेस्ट होला। बोल्नुहुन्छ भने पनि अलिकति इतिहास, सभ्यता र हाम्रो पार्टीको भोलि भविष्यमा हुने कमजोरीलाई कमजोर नपार्न पनि आग्रह गर्छु। किनभने हामीले जुन एजेन्डाहरू बोकेर अहिलेसम्म आएका छौँ, चुनावमा पनि बोकेका छौँ, अरू बेला पनि बोकेका छौँ र गाउँ गाउँ बस्ती बस्तीमा बोकेका छौँ। हामीले हाम्रो समुदायलाई कसरी माथि उठाउने, हाम्रो नेपाली जनतालाई कसरी उठाउने, हाम्रो महिलाहरूलाई दिदीबहिनीलाई कसरी माथि उठाउने, मुस्लिम अल्पसङ्ख्यक सबै समुदायलाई कसरी माथि उठाउने र यो देशलाई कसरी माथि उठाउने, यो विषयमा हामी लगायत हाम्रा नेताहरूले बोलेका छौँ। त्यस कारणले गर्दा हामीले चाहिँ हाम्रो बिचमा एउटा नराम्रो कुराहरू चाहिँ पेश गरेर राष्ट्र र विकास निर्माणलाई कमजोर पार्यौँ भने त्योभन्दा नराम्रो कर्म अर्को हुन सक्दैन। त्यस कारणले गर्दाखेरिमा म यहाँहरूलाई पनि यस मिडिया मार्फत पनि भन्न चाहन्छु कि तपाईँहरूले गलत मिडियाबाजी गर्ने अन्य मिडियाका साथीहरूलाई पनि म के भन्न चाहन्छु भने हामीले राष्ट्र निर्माण गर्नुपर्नेछ, राष्ट्र समुन्नत बनाउनु छ र राष्ट्रमा शान्ति प्राप्त गर्नु छ भने हामीले चाहिँ मिडियाबाजी गर्दा पनि राष्ट्रको हितमा, समुदायको हितमा, सबैको चाहिने सहअस्तित्वलाई सम्बोधन हुने खालको काम गर्न, प्रचार गर्न आग्रह गर्न चाहन्छु। यति नै हो मैले भन्ने कुरा त।